नमस्ते साथीहरू, आज म चाहिँ हाम्रो धनगढीको पार्क मोडतिर छु। यहाँ चाहिँ हाम्रो अहिले धनगढी उपमहानगरपालिकाले विभिन्न तस्बिरहरू भित्तामा चाहिँ राख्ने अथवा सजाउने क्रममा राखिएका विभिन्न किसिमका दृश्यहरू छन्। ती दृश्यहरूमध्ये सबै आकर्षक नै छन्, धेरै नै सुन्दर छन्, धेरै सुन्दर छन्। र सुन्दरता मात्र होइन, तिनले चाहिँ हाम्रो यो सुदूरपश्चिमको सांस्कृतिक, पर्यटकीय र धार्मिक स्थल अथवा धार्मिक पहिचानलाई समेत झल्काउने गर्दछन्। हाम्रा परम्परागत विषयवस्तुहरू, हाम्रा परम्परागत सामग्रीहरू, हाम्रा परम्परागत सम्पत्तिहरू र परम्परागत प्रविधि तथा हाम्रा प्रचलनमा रहेका हाम्रो देउडा संस्कृति, हाम्रा धार्मिक स्थलहरू जस्तै खप्तड छन् अनि उग्रतारा मन्दिर, शैलेश्वरी मन्दिर लगायतका थुप्रै कुराहरू देखाइएका छन्। र ती मात्र होइनन्, अन्य क्षेत्रहरूमा पनि धनगढीको बजारका भित्ताहरूमा जताततै चाहिँ अब विभिन्न किसिमका रङरोपणहरू गरिएका छन्, विभिन्न किसिमका चाहिँ नि चित्रहरू राखेका छन्, कलाकारहरूका चित्र छन्, हाम्रा शहीदहरूका चित्र छन् अनि हाम्रो राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूका तस्बिरहरू छन्। धेरै चाहिँ हामी अब उहाँहरूको इतिहास जान्नका लागि, उहाँहरूको योगदान जान्नका लागि, उहाँहरूको पहिचान जान्नका लागि हामी यो तस्बिरले चाहिँ सहयोग गर्दछ। र धेरै मान्छेहरूले बिर्सिसकेका हुन्छन्, धेरै मानिसको दिमागमा चाहिँ एक किसिमको यो सम्झना अथवा झझल्को रूपमा पनि यसले काम गर्ने हुनाले ट्याक्कै सबै सडकको वरपर अनि चर्चित अब चहलपहल बढ्ने ठाउँमा, चहलपहल हुने ठाउँतिर, चहलपहल हुने क्षेत्रतिर चाहिँ यी किसिमका तस्बिरहरू राखिएका छन्। यिनले चाहिँ थप सुन्दरता बढाउनेछ र थप सुन्दर नगर बन्नमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने छन् भन्ने लाग्छ हामीलाई। अब साँच्चै नै यिनले चाहिँ निकै नै अब महत्त्वपूर्ण योगदान नै धेरै नै यो एकदमै सराहनीय काम हो। यो सराहनीय कामको लागि नगरपालिकालाई र सम्पूर्ण त्यहाँको नेतृत्वलाई समेत हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो निकै नै सुन्दर छ भन्ने कुरा चाहिँ राख्न चाहन्छौँ।
परम्परागत
मान्छे मौरी पालन गर्ने त्यसरी बनाउँछ। ढिक्की